नेता र विशिष्टहरूको उपचारको उडान लाखौंदेखि करोडौंसम्म हुन्छ, जुन राज्यकोषबाट सहजै उपलब्ध हुन्छ पनि। मेडिकल बोर्डले नेपालमा उपचार नहुने भनेर सिफारिस गरेको हकमा मात्र निश्चित रकम सहयोग दिन सकिने भन्दै बहस नभएको पनि होइन। तर आफ्नै हात जगन्नाथ गर्नेहरूले यो आवाज किन सुन्थे? एउटै व्यक्तिलाई उपचारका नाममा राज्यले लाखौंदेखि करोडौं खर्च उपलब्ध गराउँदै आएको छ। जे रोग लागे पनि राज्यकै ढुकुटी लुट्नुपर्छ भन्ने मान्यताले गर्दा यस्तो भएको भन्दै नागरिक आक्रोश बढेको छ।
उनीहरू सातौँ पुस्तासम्म छ, अब किन त्यो अब आम जनताको पैसा उनीहरूलाई दिने, त्यो बिल्कुल गलत हो।
म एउटा गोर्खाको मान्छे हो। गोर्खाबाट यहाँ आउँदाखेरि अस्ति भर्खरको केस, अब मैले आमाको उपचार गर्न नसकेर आमा मृत्यु बित्नुभयो। अहिले 2-4 महिना पहिलाको कुरो, आमा यही हस्पिटलमा बित्नुभयो। आमा मैले उपचार गर्न सकिनँ, बित्नुभयो। मलाई ताकि 2 लाख रुपियाँको खाँचो थियो, त्यति बेला मैले आमाको उपचार गर्न पाइनँ। नेताहरू उनीहरूसित करोडौँ अरबौँ पैसा छ, तर उनीहरू राज्यको ढुकुटी सक्छ क्या, यो चाहिँ अत्याचारै हो।
सबैले हो, अब अलि हुने खाने भन्दा नि गरिब गरिबका बच्चाहरू कति के भएर अन्य उपचार नपाएर पैसा नपाएर मरेका छन् है, तिनीहरूलाई चाहिँ सहयोग चाहिने हो।
म यहाँ भर्ना गरिरहेको छु, उपचार नगरी भएको छैन, पैसा छैन। पहिले घर थियो र त पैसा हुँदैन थियो, अहिले घरै लगेर खानु गाह्रो छ। अब ऋण कानुनी गर्नु परेको छ, मर्न दिनु भएन। अब नेताले हेरेन भनेर भन्नु भएन।
मेडिकल बोर्डको सिफारिस बिना कुनै पनि भिभिआइपीले विदेशमा उपचार गराएको खर्च सरकारले बेहोर्न हुँदैन भनेर धेरैले यसअघि आवाज उठाएका थिए। विशिष्ट व्यक्तिको उपचारका लागि सरकारले एउटा सिलिङ तोक्नुपर्ने कार्य स्वास्थ्य मन्त्रालयबाट अघि बढिसकेको स्वास्थ्य मन्त्री गगन कुमार थापाले बताउनु भएको पनि धेरै दिन भइसकेको छ।
कुनै पनि अवस्थामा 15 लाख रुपियाँभन्दा बढी, चाहे पूर्व प्रधानमन्त्री होला, चाहे पूर्व राष्ट्रपति होला, विशिष्ट नागरिक होला, जसलाई हामीले परिभाषित गरेका हुन्छौँ, 15 लाखभन्दा बढी कुनै पनि हालतमा गर्नु हुँदैन भनेर हामीले अहिले कार्यविधि संशोधन चरणमा हामीले पुर्याएका छौँ। अब हामी 1-2 दिनभित्रमा यसलाई क्याबिनेट प्रस्तुत गर्ने हाम्रो तयारी छ।
राज्यको ढुकुटीबाट विशिष्टको नाममा जथाभावी रकम वितरण भएको भन्दै कार्यविधि बनाउन सरकारले अल्छी गरेको प्रष्ट देखिएको छ। न्युज 24 का लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।